यस्तो जिन्दगी मैले सोचेको थिइनँ, यस्तो पर्ला, यस्तो होला, मेरो सिनेमालाई यस्तो होला भनेर मैले सोचेको थिइनँ। यस्तो के पर्नु हो?
मलाई हेर्ने जति दर्शकलाई 10 जना हात जोडी म बिन्ती गर्छु है, सक्दो सहयोग हजुरको सहयोग, सक्दो सहयोग गऱ्यो भने मेरो जीवन केही मरणबाट बाँच्छु कि भन्ने मलाई अलिकता।
जुन ठाउँमा हामीले भिडियो खिचिराखेका छौँ, जुन घरमा भिडियो खिचिराखेका छौँ, यो घर पनि उहाँहरूको होइन, अरू कसैको घरमा बसेर, अरू कसैको घरमा शरण परेर बसिराख्नु भएको।
पुरै पागल भए जस्तै भइसक्यो म त, दिक्क लाग्छ कहिले कहिले, कस्तो पागल जस्तै, यहाँ दिमागले कामै गर्दैन। धेरै ठाउँमा उपचार गऱ्यौँ, गर्नेसम्म गऱ्यौँ, भयो, सब सम्पत्ति पनि सिद्धियो, अहिले केही पनि छैन। अनि खाने गाँस बस्ने बास केही पनि छैन। यस्तरी भए नि के गरी हुन्छ, सहयोग गरेर हुन्छ, के कसरी भए नि बचाइदिनु मेरो श्रीमानलाई। धेरै गाह्रो। रात दिन रुएर यस्तै दिन कटाउने हो।
अब घरको गृहस्थी चलाउने मान्छे, कमाएर ल्याउने मान्छे, तपाईँहरूलाई खुवाउने मान्छे, खुसी बनाउने मान्छेको अवस्था नै यस्तो छ अहिले। घर गृहस्थी कसरी चलाइराख्नु भएको छ दिदी अहिले?
कसरी चलाउने, माइतैबाट सबै खाने हो, रासन उतै माइतैबाट सबै उता त भरिदिनु भएको छ, घरमा त केही पनि छैन।
के कुरा गर्नुहुन्छ श्रीमानले, के भन्नुहुन्छ?
के भन्नु, मलाई बचाऊ बचाऊ भन्नुहुन्छ, मेरो अवस्था यस्तो हो, यो बचाऊ भनेर रुने कराउने गर्नुहुन्छ रातभरि, यस्तै रुने बस्ने हो रातभरि, सुत्नुहुन्न, यस्तो अवस्था।